हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी सेट 3 मोडल सेटकै सेट 3 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध चाहिँ गरेँ। आज हेर्नुहोस् त, यो प्रश्न नम्बर 1 बाट चाहिँ आज हामी सुरु गर्छौँ है। यसमा जम्मा हाम्रो 12वटा प्रश्नहरू आउँछन्, हामीलाई थाहै छ हैन। कक्षा 8 विषय गणित, समय 2 घन्टाको हुन्छ, पूर्णाङ्क 50 को हुन्छ। सबै प्रश्नहरू अनिवार्य हुन्छन्, प्रत्येक प्रश्नहरू गर्नुपर्छ, छोड्ने प्रश्न यहाँ हुँदैनन्। कुरो बुझ्नुभयो होला है। अब प्रश्न नम्बर 1 गर्नतिर चाहिँ हामी लागौँ है। अब हेर्नुहोस् त यहाँ के छ, पहिलो प्रश्न हेर्नु होला है। ए बराबर हेर्नुहोस् त, x such that x less than 3, x चाहिँ x belongs to n, n भनेको नेचुरल नम्बर अर्थात् 3 भन्दा साना प्राकृतिक सङ्ख्या हुन्। बीमा पनि त्यही भनेको छ, र बी बराबर y such that y less than 4, less than equal to 4, equal to पनि छ है, 4 र 4 भन्दा साना। कुरो बुझ्नुभयो। y belongs पनि n भनेको नेचुरल नम्बर। सर्वव्यापक समूह यू चाहिँ सर्वव्यापक समूह यू चाहिँ z such that z less than 3 हैन, लेस देन 3 छ, 3 नै हो कि के एकैछिन है, 3 होइन कि यो चाहिँ 6 हो, हामीले गडबड गऱ्यौँ है। यो चाहिँ यहाँनिर 6 है, यो 6 हो है, 6। र यो जेड बिलोङ्स चाहिँ डब्लु, डब्लु भनेको होल नम्बर, पूर्ण सङ्ख्या, पूर्ण सङ्ख्या भनेको 0 सहित प्राकृतिक सङ्ख्या पनि पर्छन् यसमा है। का उपसमूह हुन्, अर्थात् यो युका उपसमूह ए र बी हुन्, बुझ्नुभयो नि। एमा भनेको छ समूहहरू यु ए र बी का सदस्यहरू सूचीकरण विधिद्वारा लेख्नुहोस्। 1 नम्बरको एबिलिटी लेभलको प्रश्न हो। यसको समाधानमा हेर्नुहोस् त, सूचीकरण यहाँ भने है मैले यहाँ हेर्नुहोस् त, यु बराबर र यहीँनिर लेखेँ मैले you equal to के के भए, यु भनेको यहाँनिर z such that z less than equal to 6, जुन चाहिँ जेड चाहिँ के हो, पूर्ण सङ्ख्या, पूर्ण सङ्ख्या कहाँसम्मका, 6 र 6 भन्दा मुनिका के के हुने भयो, 0 पनि हुन्छ है, 0 1 2 3 4 5 6 पनि है, 6 र 6 भन्दा साना पूर्ण सङ्ख्याहरू यिनी हुन्। त्यसपछि ए बराबर हेर्नुहोस् त के छ, ए भनेको त 3 सम्मका प्राकृतिक, 3 र 3 भन्दा साना, किन लेस देन इक्वल टु भनेको छ नि, इक्वल टु पनि भनेको छ, 1 2 3 3 मात्रै है, 1 2 3 है, 1 2 3। त्यस्तै बी इक्वल टु 4 र 4 भन्दा साना प्राकृतिक सङ्ख्या भनेको के हो, 1 2 3 र यहाँ अन्तिममा 4 हुने भए है। अब हेर्नुहोस् त बीमा के भनेको छ, 1 नम्बर चाहिँ यति गर्दा मिल्यो है हामीलाई। बीमा के भनेको छ, समूह ए को एक अनुपयुक्त उपसमूह लेख्नु, 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको एक उपयुक्त भनेको छ। उपयुक्त भन्ने बित्तिकै है एउटा उपयुक्त उपसमूह लेख्ने, के को है, के को, ए को, समूह ए को उपयुक्त उपसमूह एउटा मात्रै भनेको छ, एक सदस्य दुई सदस्य हुन सक्छ, एक र दुई सदस्य बनाउन सक्छौँ। त्यसैले के लेखौँ, 2 कमा त्यो दुई सदस्य लिए हुन्छ भनेर यति लेख्दा भइहाल्यो। दुई सदस्य बनाए एक सदस्य बनाउँदा पनि हुन्छ, केही छैन, उपयुक्तै त हुने हो होइन। सीमा समूह बी के भनेको छ हेर्नुहोस् त, समूह बी को कुन सदस्य हटाउँदा समूह ए र बी एकअर्काका अनुपयुक्त उपसमूह बन्छ। बीबाट हेर्नुहोस् त, बी र ए अनुपयुक्त कतिखेर होलान्? अनुपयुक्त भन्ने बित्तिकै के बुझ्नुपर्छ हामीले भन्दाखेरि दुइटै समूहका, दुइटै चाहिँ समूहमा चाहिँ एउटै सदस्यहरू भए, एउटै सदस्यहरू भयो भनेपछि त्यो अनुपयुक्त। एउटै कतिखेर हेर्नुहोस् त, बीबाट हामीले 4लाई हटायो भने यहाँ पनि 1 2 3, यहाँ पनि 1 2 3। कुरो बुझ्नुभयो? ए र बी, समूह ए र बी भन्न सक्नुहुन्छ। ए र बी अनुपयुक्त हुनका लागि बनाउनका लागि हुनका लागि समूह बीबाट सदस्य कुन फोरलाई, सदस्य फोरलाई के गर्नुपर्छ? फोर है हटाउनु पर्छ, हटाउनु पर्छ। यति गर्यो भने हामीलाई यो हायर एबिलिटीको प्रश्न हो। यहाँबाट पनि हामीलाई 1 नम्बर मिल्छ, टोटल हामी यहाँबाट चाहिँ 3 मार्क्स हामीलाई मिल्छ है। ल प्रश्न नम्बर 2 हेरौँ त। एउटा क्यामेराको अङ्कित मूल्य रु 60,000 छ, व्यापारीले यसमा 10% छुट दिएको छ। एमा भनेको छ छुट रकम पत्ता लगाउनुहोस् 1 नम्बरको नलेज लेभलको। बीमा छुट दिएपछि विक्रय मूल्य पत्ता लगाउनुहोस् 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको। सीमा 10% छुटमा बेच्दा पनि पसलेलाई 8% नाफा भएछ भने पसलेको क्यामेराको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। समाधान यहाँ अङ्कित मूल्य एमपी बराबर 60,000 दिएकै छ, छुट प्रतिशत अर्थात् डी प्रतिशत 10% दिएकै छ। एमा के भनेको छ? छुट रकम पत्ता लगाउनु, छुट रकम बराबर के हुन्छ formula? MP into D percent. रु एमपी भनेको कति? 60,000 इन्टु डी भनेको कति? 10%। प्रतिशतलाई हटाउन सहीले भाग गर्नुपर्छ। 2 शून्यले 2 शून्य काटियो, हेर्नुहोस् त 6, 2 शून्य यहाँबाट 1 शून्य यहाँबाट रु 6,000 भयो। बुझ्नुहुन्छ? विक्रय मूल्य यहाँ हेर्नुहोस् त, छुट दिएपछि विक्रय मूल्य पत्ता लगाउनु भनेको छ। छुटपछिको विक्रय मूल्य, विक्रय मूल्यको के हुन्छ? एमपी माइनस छुट रकम हुन्छ। एमपी रु 60,000, छुट रु 6,000, 60,000 6,000 रु 54,000 चाहिँ आउँछ, 54,000 चाहिँ आयो है। सीमा के भनेको छ? 10% छुटमा बेच्दा पनि पसलेलाई 8% नाफा भएछ, 8% नाफा भएछ नि भने पसलेको क्यामेराको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ है। अब हेर्नुहोस् त, क्रय मूल्य नाफा प्रतिशत दिएको कन्डिसनमा क्रय मूल्य इक्वल फर्मुला के हुन्छ? बिमु इन्टु 100 अपन 100 प्लस नाफा प्रतिशत हुन्छ। बिमु रु 54,000 इन्टु 100, 100 जस्ताको त्यसै प्लस नाफा कति प्रतिशत छ? 8, त्यसैले 8ले ए जोडेँ मैले। हेर्नुहोस् त, माथि जस्ता त्यस्तै छ, तल 100मा 8 जोड्दा 108 भयो। अब 2ले काटौँ है, 2ले यसलाई काटौँ, 2 पञ्चे 10, 2 चक्को 8 है। यो कतिपल्ट काटियो? 50। अब हेर्नुहोस् त, 54को भाग यसमा कतिपल्ट जान्छ? 1। हेर्नुहोस् त, 54 गुणा 54ले 54 कतिपल्ट काट्यो? 1। कतिवटा शून्य? 3वटा शून्य इन्टु कति छ यता? 50। फिफ्टीले वानलाई गुणन गर्दा 50 है, फिफ्टीले वानलाई गुणन गर्दा कति भयो? फिफ्टीले वानलाई गर्दा 50, तिनवटा शून्य अझ छन्, 1 2 3, अर्थात् रु 50,000 चाहिँ क्रय मूल्य रहेछ। यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ। ल 3 नम्बर प्रश्न हेर्नुहोस् त, गीताले रु 6 लाख एउटा विकास ब्याङ्कमा वार्षिक 8% ब्याजमा जम्मा गरिछन्। उनले यसलाई जनवरी 1, 2024 देखि डिसेम्बर 2025 को अन्त्यसम्म राख्ने योजना बनाएकी छिन्। एमा भनेको छ मिश्रधन सामा र ब्याज बिचको सम्बन्ध लेख्नु। 1 नम्बरको नलेज लेभलको प्रश्न हो। हेर्नुहोस् त, यहाँ मिश्रधन ए बराबर के हुन्छ? सामा पी प्लस ब्याज आई, सामा प्लस ब्याज हुन्छ। यही त हो मिश्रधन सामा र ब्याज बिचको सम्बन्ध। यति लेखे 1 नम्बर मिल्यो। बीमा सो अवधिमा साधारण ब्याज कति हुने रहेछ? साधारण ब्याज निकाल्नुपर्ने 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। समाधानमा यहाँ सामा दिएको छ रु 6 लाख, ब्याज दर 8%। अब समय टी यहाँ डाइरेक्ट दिया त छैन यति वर्ष भनेर, तर के भनेको छ? जनवरी 1, 2024 देखि डिसेम्बर 2025 कति वर्ष भयो? 2 वर्ष। त्यसैले समय टी बराबर 2 वर्ष। योदेखि 1 जनवरी 2024 देखि डिसेम्बर 2025 सम्म चाहिँ कति वर्ष हुन्छ? 2 वर्ष हुन्छ। त्यसैले समय टी बराबर 2 वर्ष। यस्तो पनि प्रश्न आउन सक्छ है। अब बीमा यही हो हामीले निकाल्नुपर्ने साधारण ब्याज। साधारण ब्याज आई बराबर के हुन्छ? P into T into R upon 100। P कति छ? 6 लाख इन्टु टी कति छ? 2 इन्टु are कति छ? 8 अपन 100। त फर्मुलाकै भयो, 2 शून्यले 2 शून्य काटियो, 8ले 2लाई गुण्दा 16, 16 इन्टु 6 96 भयो, 3वटा शून्य पनि छन्, 3वटा शून्य, अर्थात् कति हजार चाहिँ ब्याज रहेछ? 96,000 ब्याज हुने रहेछ। कुरो बुझ्नुभयो नि? 96,000 है, ठिक छ नि, यति चाहिँ ब्याज हुने रहेछ।
त्यसपछि अर्को सीमा हेर्नुहोस् के भनेको छ, ब्याज दर 8% सट्टामा 10% भए सोही अवधिमा उनले कति बढी ब्याज पाउँछिन् है, पाउने रहेछन् हुनुपर्ने हो। यहाँनिर के छ, मेरो लेख्दाखेरि मिस्टेक भयो कि के भएको हो है, पाउने छिन्, ठिकै छ, पाउने छिन् है, कति बढी पाउने छिन् पत्ता लगाउनुहोस्। 2 नम्बरको हायर एबिलिटी लेभलको प्रश्न हो है। यहाँ ब्याज दर मात्रै 10% भनेको छ, समय त्यही, ठाउँ पनि त्यही है। त्यसैले ब्याज आई बराबर फेरि PT P into T into R upon 100, P त्यही 6 लाख इन्टु टी 2 वर्ष, आर चाहिँ 8को ठाउँमा 10% ओपन 100 छैन, 2 0 2 0, 10 दुना 20, 20 छेक 120 हुन्छ, 3 शून्यको 3 शून्य, अर्थात् रु 1,20,000 हुने रहेछ यदि 10% ब्याजमा दियो भने। भनेपछि उनले पाउने बढी ब्याज रु कति, 1 लाखबाट रु 96,000 चाहिँ घटाउनु पर्यो। घटाउँदाखेरि कति आयो, रु 24,000 आयो। बढी ब्याज चाहिँ 8% भन्दा 10%मा राख्दा चाहिँ 24,000 चाहिँ बढी ब्याज उनले पाउने रहेछन्। ठिक छ, यसरी यसलाई पनि गर्न सक्छौँ। अब हेर्नुहोस् त 4 नम्बर, एउटा पानी ट्याङ्कीको क्षमता 1 10 100 हजार 10,000 लाख 2,13,200, 2,13,200 लिटर पानी अटाउँछ है। ट्याङ्कीको क्षमता चाहिँ यति छ है। पानीको ट्याङ्कीमा यति लिटर पानी अटाउँछ। ठिक छ। उक्त ट्याङ्कीको क्षमतालाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। 1 नम्बरको एकमा हेर्नुहोस् त, वैज्ञानिक सङ्केतमा लेख्दाखेरि यसलाई कसरी लेख्ने, 2 है, यहाँ भन्ने यसरी, यहाँ भन्ने कति छ यहाँ 2 1 3 2 0 0 है। यसलाई लिटर है, लिटर लेखेँ। वैज्ञानिक सङ्केतमा लेख्दाखेरि कति लेख्ने, जस्तो दशमलव यहाँ छ भनेर बुझ्ने, 1 2 3 4 5, कति स्थान यता, 5 स्थान यता, into 10 to the power कति, यदि 2 शून्य नलेख्दा पनि हुन्छ है, 5 स्थान यता त 5 स्थान यता। यसरी चाहिँ यसलाई हामी गर्न सक्छौँ। कुराकानी बुझ्नुभयो होला है। अब अर्को के भनेको छ हेर्नुहोस् त, बीमा के भनेको छ, एउटा होइन, यहाँ बीमा हेर्नुहोस् त 1.22 को बारलाई भिन्नमा रूपान्तरण गर्छु। 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्नै रहेछ, 1 नम्बरको, खासमा यसलाई 2 नम्बरको भन्नुपर्ने हो, ल एकै नम्बरको छ, ठिकै छ है। अब हेर्नुहोस् है, मानौँ एक्स बराबर कति मान्ने, त्यही 1.22 को बार है। एक्स इक्वल टु 122 को बार भनेको के हो, 1.2222 यसरी चाहिँ रिपिट भइरहेको हो कि होइन। यसलाई समीकरण 1 भने मैले। अब हेर्नुहोस् त यहाँ कतिवटा अङ्कहरू दोहोरिएका छन्, यहाँ 2 2 हेर्नुहोस् त दुईचोटि होइन, कतिवटा यो 2 2 2 2 दुईवटा अङ्क दोहोरिरहेछन्, कतिवटा अङ्क दोहोरिरहेछन् होइन, एकैछिन है, यहाँ एउटा मात्रै अङ्क हेर्नुहोस् 2 2 2 2 2 आइरहेछ नि, एउटा अङ्क मात्र दोहोरिरहेछ, अर्को अङ्क त छैन। यहाँ एउटा मात्र कन्फ्युज नहुने है, अङ्क दोहोरिएकाले कतिले गुणन गर्ने, समीकरण 1लाई कतिले गुणन गर्ने, 1लाई 10ले गुणन गर्ने, दुईवटा अङ्क भए 100ले ले 10ले के गर्ने, गुणन गर्ने है, गुणन गर्ने। अब यसलाई 10ले गुणन गर्दा कति भयो, 10x, 10x भएको भयो होइन। यसलाई 10ले गुणन गर्दा एक स्थान उता जाने, 1 2 पोइन्ट, यहाँनिर यो दशमलव यहाँ जाने भयो है, 0.222 त छँदैछ है यसरी। अब हेर्नुहोस्, त्यसपछि चाहिँ यसलाई समीकरण कति मानौँ, 2 है। अब के भन्ने, समीकरण 2 है, समीकरण 2बाट के गर्ने, घटाउने, समीकरण कतिलाई, 1लाई है, यसरी चाहिँ घटाउने। अब हेर्नुहोस् त समीकरण 2मा के छ, समीकरण 2मा के छ हेर्नुहोस् है, समीकरण 2मा कति छ, 10, त्यसैले यहाँनिर मैले 10x लेखेँ, माइनस एकमा कति छ एक्स है। यहाँ पनि हेर्नुहोस् समीकरण दुईमा कति छ 12.222 डट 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 माइनस यहाँ कति छ 1.222 डट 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 यहाँ पनि हुने है। अब 100बाट एक्स घट्दा कति भयो 9x भयो है। कुरो बुझ्नुभयो होला है। इक्वल टु यसो गरौँ, यो पोइन्ट पछिको 2 2 2 2ले 2 2 2 2 घटेर 0 भइहाल्यो। यहाँ हेर्नुहोस् पोइन्ट पछि यहाँ कति छ 2बाट 1 चाहिँ सब्ट्र्याक्ट हुँदा कति भयो 1 भयो। यहाँ 1 छ, यसको पछि केही छैन 0 छ, 1बाट 0, अर्थात् 12बाट 1 सब्ट्र्याक्ट भयो भन्दा पनि हुन्छ, 12 सब्ट्र्याक्ट 11, बुझ्नुभयो नि, 11 बच्यो। त्यसैले एक्स बराबर यहाँ एक्स बराबर कति 11/9 है, 11/9 भयो हो नि। यो 9 चाहिँ यता भयो, भाग यहाँ गुणनमा छ। एक्स भने चाहिँ कति हो, भर्खर हामीले के भनेको छौँ 1.22 को बार इक्वल टु 11.9, भिन्नमा रूपान्तरण भयो कि भएन, भयो होइन। अब सीमा के भनेको छ हेरौँ है। एउटा खेलमा रमनले 1 0 0 0 1 2 यो 2000 है अङ्क र इशानले 1 2 3 यो भनेको पञ्चाधार है, यो चाहिँ पञ्चाधार भन्नु खोजेको, यो सङ्ख्या चाहिँ पञ्चाधारमा छ भन्नु खोजेको। अङ्क पाए उच्चतम अङ्क प्राप्त गर्ने खेलाडी विजेता हो भने विजेता को हो पत्ता लगाउनु। सबभन्दा पहिला हामीले रमनले प्राप्त गरेको अङ्क है, रमनले प्राप्त गरेको अङ्क भनौँ, त्यो कति हो रमनले प्राप्त गरेको अङ्क? हेर्नुहोस् त 1 0 0 0 3टा 0 1 1 2, यही होइन। यसलाई सबभन्दा पहिला हामीले दशमलवमा ल्याउनु पर्यो। दशमलवमा नल्याइकन त हामीले कति अङ्क प्राप्त गरेको थाहा छैन होइन। कसरी लेख्ने 1 इन्टु 1 पछि कतिवटा अङ्क 1 2 3 4 5वटा अङ्क छ, त्यसैले 10को होइन 2को घात, 10को घात होइन 2000 हो नि, 2को घात कति 1 2 3 4 5 5 प्लस बिचमा है। अब 0 लेख्ने, 0 इन्टु कतिवटा अङ्क छन् अब 2को घात 4 है, घटाउँदै जाने 2को घात, फेरि अर्को 0, 0 गुणा 2को घात कति लेख्ने 4 छ त 3, फेरि प्लस अर्को तेस्रो 0 है, अब 0 इन्टु 2को घात 2 प्लस अब 1, 1 इन्टु 2को घात 1 प्लस अनि 1 इन्टु 2को घात 0, 2को घातहरू घटाउँदै लग्ने हो होइन। सुरुमा 1 लेख्ने, यहाँ कतिवटा अङ्क छन् त्यसपछि गन्ने, 2को घात त्यति लेख्ने, त्यसपछि 2को घात घटाउँदै जाने होइन। त्यो बुझ्नु भएको छ नि यसरी। 1 इन्टु 2को घात 5 भनेको 2लाई 5, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 होइन, 5चोटि गुणन गर्ने हो होइन। अब यसो लेख्नु नि डाइरेक्ट होइन, यसमा त गर्नै पर्यो। एकले गुणन गर्दा केही फरक पर्दैन, 2को घात 5 भनेको कति हो 32, 0ले कसैलाई गुणन गर्दा 0, यो पनि 0, यो पनि 0। अब यहाँ 2को घात 1 भनेको 2 नै हो, 2 गुणा 1 2 भयो प्लस 2 कसैको घात 0 भनेको 1 हो, 1 इन्टु 1 कति भयो 1 भयो। अब जोडेर मैले हेरौँ है, 32मा 2 जोड्दा 34, 34मा 1 जोड्दा 35। अब रमनले प्राप्त गरेको अङ्क चाहिँ कति रहेछ, 35 रहेछ है। अर्को के छ अब कसले प्राप्त गरेको अङ्क, इशानले प्राप्त गरेको है, इशानले प्राप्त गरेको अङ्क है, अङ्क कति अङ्क प्राप्त गरेको छ उसले 1 2 3, यो पञ्चाधार हो है। अब हेर्नुहोस् त यसलाई चाहिँ चेन्ज गरौँ फेरि, यसलाई 1 इन्टु 1 पछि कतिवटा अङ्क 1 2, दुईवटा अङ्क छन्, त्यसैले 5को घात 2 किन पञ्चाधार हो नि, प्लस हेर्नुहोस् त 2, त्यसपछि 1 पछि यो 2 इन्टु 5को घात कति, यहाँ 2 छ त अब 1 प्लस यहाँ अब 3, 3 गुणा 5को घात 1 पछि 0। हेर्नुहोस् 5को घात भनेको 5 घात 2 भनेको 25 गुणा 1 25 प्लस 5 घात 1 भनेको कति 5 है, 5 दुना 10 है, 5को घात 0 भनेको 1 हो, किन कसैको घात 0 भए 1 हुन्छ, 1 गुणा 3 3। कुरो बुझ्नुभयो।
25मा यसो गरौँ, 25मा 10 जोड्दा 35, 35मा 3 जोड्दा 38 हैन। यसले 35 अङ्क प्राप्त गर्यो, त्यसले 38 अङ्क प्राप्त गरेको रहेछ। भनेपछि विजेता को रहेछ हैन? बढी अङ्क प्राप्त गर्ने हैन। यहाँ बढी, यहाँ खेलमा ल ठिकै छ, बढी अङ्क प्राप्त गर्ने को रहेछ? ईशान, ईशान रहेछ है, ईशान रहेछ हैन। र विजेता पनि ईशान नै हुन्छन्। अब कति अङ्क बढी प्राप्त गरेछन् भनेपछि 3 अङ्क त हो, 38 यसले 35 पायो। यसो गर्न सकिन्छ। यसलाई कुराकानी बुझ्नुभयो होला है। अब यहाँनिर अर्को एउटा अन्तिम प्रश्न चाहिँ छ है। अन्तिम प्रश्न के छ हेर्नुहोस् त, डीमा चाहिँ है, यहाँनिर डीमा हेर्नु होला, डीमा चाहिँ है, डीमा चाहिँ एउटा अन्तिम प्रश्न हेर्नुहोस् यता। 25लाई द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेको छ। 25लाई है, यसलाई चाहिँ म यहीँनिर गरिदिन्छु। 25लाई केमा चाहिँ रूपान्तरण गर्नुपर्ने रे? केमा रूपान्तरण गर्नुपर्ने? द्विआधार सङ्ख्यामा है, डीको है, डीको कसलाई? 25लाई द्विआधारमा गर्नका लागि कतिले गुणन भाग गर्नुपर्छ? दुईले। 2 एकम 2, 2 दुना 4, बच्यो कति यसमा? 25 भयो है। होइन, 2 एकम 2, 2 दुना 4, यहाँ 5 थियो त 1 बच्यो। यसो लेख्छु, बुझ्नुभयो नि? 1 बच्यो है, 1 बच्यो। अब 2को भाग यसमा 12मा कति जान्छ? 6पल्ट जान्छ, कति बच्यो? कति पनि बचेन। 2को भाग 6मा कतिपल्ट जान्छ? 3पल्ट जान्छ, 2 3 6, कति बच्यो? बचेन, 0। 2को भाग 3मा एकपल्ट जान्छ, 2 एकम 2, 1 बच्यो, 3 हो कि होइन? अनि 2को भाग शून्यमा जाँदैन, 0 भयो, कति बच्यो? 1 बच्यो। कुरो बुझ्नुभयो नि? अब यसले 25लाई दुई आधारमा लेख्ने भने यसरी लेख्ने, तलबाट 1 1 0 0 1 1 0 0 1 दुई आधारमा आयो। कुरो बुझ्नुभयो? यसरी यसलाई पनि हामी गर्न सक्छौँ। अब हेर्नुहोस् त 5 नम्बर प्रश्न, दिएको चित्रमा समलम्ब चतुर्भुजको बायाँ भागमा अर्धवृत्ताकार आकृति देखाइएको छ। हेर्नुहोस् त यो समलम्ब चतुर्भुजको बायाँमा हेर्नुहोस् त, बायाँतिर चाहिँ एउटा अर्धवृत्ताकार आकृति देखाइएको छ। समलम्ब चतुर्भुजका दुई समानान्तर भुजाहरूको नाप, माथिको भुजाको नाप 18 सेन्टिमिटर, यो तल भुजाको 40 सेन्टिमिटर छ भने त्यसको उचाइ चाहिँ हेर्नुहोस् त, यहाँनिर उचाइ चाहिँ 14 सेन्टिमिटर छ। एमा भनेपछि अर्धव्यास 8 सेन्टिमिटर भएको वृत्तको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। 1 नम्बरको नलेज लेभलको प्रश्न समाधानमा है। यहाँ हेर्नुहोस् त वृत्तको क्षेत्रफल ए बराबर पाइ आर स्क्वायर, यही त हो। अर्धव्यास दिएको कन्डिसनमा पाइ आर स्क्वायर हुन्छ वृत्तको क्षेत्रफल है, वृत्तको क्षेत्रफल। बीमा समलम्ब चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। समलम्ब चतुर्भुजमा ऊ माथिको छ नि यो, यसलाई ए 18 सेन्टिमिटर, तलको यो 40 सेन्टिमिटर र एच भनेको त्यो उचाइ चाहिँ कति छ 14 सेन्टिमिटर। अब समलम्ब चतुर्भुजको क्षेत्रफल ए बराबर के हुन्छ 1/2 into H into A plus B हुन्छ, 1/2 जस्ता जस्तै एच उचाइ चाहिँ कति छ हेर्नुहोस् त, यो 14 सेन्टिमिटर इन्टु ए कति छ हेर्नुहोस् त यहाँ 18 प्लस बी कति छ यहाँ 40, ए प्लस बी 18 प्लस 40, 18मा 40 जोड्दा कति भयो, 18मा 40 अर्थात् 40मा 18 जोड्दा 58 भयो, 2ले 7लाई भाग गर्दा, 2ले 14लाई भाग गर्दा 7 भयो, 2 7 14, 7 एकम 7 नै हुन्छ। 7ले 58लाई गुणन गर्दा 406, 406 मिटर स्क्वायर चाहिँ समलम्ब चतुर्भुजको क्षेत्रफल आयो। यसरी एक नम्बर हामीलाई मिलिहाल्छ है। अब यहाँ सीमा भनेको छ अर्धव्यासको क्षेत्रफलभन्दा है, अर्धवृत्तको क्षेत्रफलभन्दा समलम्ब चतुर्भुजको क्षेत्रफल कतिले कम वा बढी छ गणना गर्नुहोस् भनेको छ। अब यहाँ अर्धवृत्तको क्षेत्रफल पनि हामी यहाँनिर निकाल्नु पर्यो है। के को? अर्धवृत्तको क्षेत्रफल। समलम्ब चतुर्भुज क्षेत्रफल त हामीले यहाँनिर निकालिसकेका छौँ, यहाँनिर गरेँ है। अब मैले ल यतापट्टि गरिदिन्छु है, ठिकै छ। कतिको? सीको है, सीको सबभन्दा पहिलो काम त हामीलाई के चाहियो? अर्धवृत्तको क्षेत्रफल है। अर्धवृत्तको क्षेत्रफल, अर्धवृत्तको क्षेत्रफल के हुन्छ भन्नुहोस् त? फर्मुला 1/2 पाई आर स्क्वायर हो कि होइन? पाई आर स्क्वायर छ भने त्यसको ठिक्क आधा हुने भयो, 1/2 पाई आर स्क्वायर हुने भयो, इक्वल टु 1/2 इन्टु है 2 इन्टु पाईको मान 22/7 आर। यो त यो के हो? यहाँदेखि यहाँसम्मको त यो त व्यास हो, पुरै त के हो? व्यास हो, पुरै के हो? व्यास हो। तर व्यासको आधा के हुन्छ? अर्धव्यास हुन्छ। व्यास कति छ? 14, 14को आधा के हुन्छ? 7, अर्धव्यास 7 भएको भएन? आर भनेको अर्धव्यास हो, 7को स्क्वायर हुने भयो। कुरो बुझ्नुभयो होला। अब हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। यो दुईले यसो गर, ल ठिक छ, एकचोटि लेखिदिएँ, इन्टु 22/7 इन्टु कति? 49। दुईले 22 चाहिँ कतिपल्ट काट्यो? 11 पल्ट काट्यो। 7ले 49 कतिपल्ट काट्यो? 7, 11 7 77 भयो होइन। अब कति भयो? 77 metre square. यसको चाहिँ के रहेछ? हाम्रो कसको त्यो अर्धवृत्तको है, यतापट्टि बनेको त्यो अर्धवृत्त छ, यसको चाहिँ क्षेत्रफल है। समलम्ब चतुर्भुजको क्षेत्रफल आइसकेको छ कति? 406 metre square. हामीलाई के भनेको छ? अर्धवृत्तको क्षेत्रफल भन्दा समलम्ब चतुर्भुजको क्षेत्रफल कतिले बढी या कम छ भने चाहिँ ल मैले यो मेटाइदिएँ अब है। ठिक छ, यो 406 आएको छ, यो त हामीलाई थाहा भएकै कुरा हो है। अब यहाँ हेरौँ है, यहाँबाट सुरु गरेँ मैले। कसको? समलम्ब चतुर्भुजको है, समलम्ब चतुर्भुजको बढी क्षेत्रफल, समलम्ब चतुर्भुजको बढी क्षेत्रफल, क्षेत्रफल बढी रहेछ, कम त होइन बढी रहेछ है। ए बराबर कतिबाट घटाउने भन्नुहोस् त? ठिकै छ, यसलाई यसरी मान्दा पनि हुन्छ, जो अघि आएको थियो नि हाम्रो त्यसलाई A1 मान्दा पनि हुन्छ, यसलाई A2। A1 कति आएको थियो अघि? 406 मिटर स्क्वायर। घटाइदिने, A1 minus A2 गरिदिने। A1 कति छ? 406 माइनस A2 कति छ? 77 को 77 मिटर स्क्वायर हो कि होइन? अब सबट्र्याक्ट गरौँ है, सबट्र्याक्ट गर्नु त आउँछ। 7बाट 6 घट्दैन हो कि होइन? यहाँबाट यहाँ 7बाट लगाउनु पऱ्यो, 10बाट पनि यहाँ 7बाट लगाउनु पऱ्यो, यहाँ 16, 16बाट 7 घट्दाखेरि कति भयो? 8 7 15 9 होइन, 9 भयो हो कि होइन? 9 भयो। अब यहाँ 10, 10बाट 7 घट्दाखेरि 3, 9 यता लेखेँ मैले, 9 10, यहाँ त 10 भएको थियो, एउटा 7बाट उता लाग्दाखेरि 9 भयो, 9बाट 7 2, 7 2 9, अनि यहाँ कति एउटा 7बाट लाग्दाखेरि 3 बच्यो थियो होइन, 3 भयो नि, 4बाट 3। यति चाहिँ के रहेछ? बढी क्षेत्रफल रहेछ समलम्ब चतुर्भुजको भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउनु चाहिँ पर्यो है। 329 ठिक छ, मिटर स्क्वायर बढी रहेछ। अब अर्को के भनेको छ हेर्नुहोस् त, अर्को है। अब यस मैले यता मेटाइदिएँ, समलम्ब चतुर्भुजको यति आछ, यो हामीलाई थाहा हुनु पर्यो है। र अब हामीलाई डीमा के सोधेको छ हेर्नुहोस् त, डीमा के सोधेको छ है। समलम्ब चतुर्भुज एबिसिडीमा विकर्ण एसी खिच्दा, यो विकर्ण खिचेँ है मैले, ए यहाँबाट यहाँसम्म विकर्ण एसी खिच्दा हेर्नुहोस् त, यो विकर्ण खिच्दाखेरि के भयो अरे? खिच्दा बन्ने दुईवटा त्रिभुजहरू एडिसी, हेर्नुहोस् त एडिसी यो वाला त्रिभुज, यो एडिसी र त्रिभुज एबिसीको क्षेत्रफल बिच है। अर्को त्यो त्रिभुज हेर्नुहोस् त, यो एडिसी र एबिसी तल बनेको एबिसी, यो तुलना गर्नुहोस् भनेको छ। यहाँ दुइटैको क्षेत्रफल निकाल्नु पर्यो है, तुलना अहिले गरौँला। डीको है, कसको क्षेत्रफल यहाँ डाइरेक्ट गरिदिएँ है, त्रिभुज कुनको तलको क्षेत्रफल निकाल्नु, कसको? एबिसीको क्षेत्रफल। हेर्नुहोस् त के हुन्छ फर्मुला, 1/2 इन्टु P into B होइन, 1/2 इन्टु पी, पी भनेको पर्पेन्डिकुलर लम्ब, यो त्रिभुजमा, यो वाला त्रिभुजमा लम्ब कति छ? 14 छ, इन्टु बी कति छ? आधार कति छ? 40। यो तल हेर्नुहोस् त आधार 40 है। कुरो बुझ्नुभयो? यसो गरौँ, दुईले यो काट्दाखेरि कति भयो? 20 इन्टु ल यतापट्टि यो 14 त बुझ्नुभयो होला, 14 इन्टु 1 14 नै हुन्छ। यसले यो काट्दाखेरि कतिपल्ट? 20। अब हेर्नुहोस् त यहाँबाट मल्टिप्लाई गरौँ, गुणन गरौँ, 14ले 2लाई गुणन गर्दा 28 भयो है, एउटा शून्य पनि छ है। मिटर स्क्वायर चाहिँ यो त्रिभुजको क्षेत्रफल भयो होइन। अर्को त्रिभुजको क्षेत्रफल पनि निकालौँ है। अर्को फेरि के निकाल्ने? त्रिभुज अर्को एडिसीको क्षेत्रफल। अब एडिसीको क्षेत्रफल निकाल्नका लागि क्षेत्रफल ए बराबर है, ठिक छ। क्षेत्रफल यहाँनिर लेख्नु पनि पर्छ है, त्रिभुज एबिसीको क्षेत्रफल है, क्षेत्रफल ए बराबर, ठिक छ। लाई चाहिँ कसरी निकालौँ भन्दाखेरि हेर्नुहोस् है, जम्मा यति हेर्नुहोस् त, यो जम्मा भनेको के हो? समलम्ब चतुर्भुज। समलम्ब चतुर्भुजबाट यो वाला तलको त्रिभुजको घटाउँदाखेरि बाँकी बचेको यसको आउँछ कि आउँदैन? एडिसीको यो यति एडिसीको निकाल्नका लागि जम्मा समलम्ब चतुर्भुजबाट यो वाला घटाइदिनुहोस्, बाँकी बचेको यही आउँछ। त्यसैले के गर्ने? कसको क्षेत्रफल त्रिभुज कसको? ए पहिला समलम्ब चतुर्भुज है, समलम्ब चतुर्भुज, समलम्ब चतुर्भुज है, समलम्ब चतुर्भुज एबिसिडी को क्षेत्रफल है, सर्टकटमा छे लेखेँ मैले, माइनस है, क्षेत्रफल माइनस कसको? त्रिभुज यो एबिसी है, एबिसीको क्षेत्रफल एबी अब इक्वल टु समलम्ब चतुर्भुजको अङ्क कति आएको थियो? 406 माइनस त्रिभुज एबिसी कति छ? 280 होइन, मिटर स्क्वायरमै आउँछ। घटाउँ है अब यहाँबाट अङ्क जस्तै यहाँ सापट लाग्ने 10, 10बाट 1 यहाँ सापट 16, 16बाट 8 गर्दा 8 हो कि होइन? यहाँ कति भयो? यहाँ कति भयो? 9, 9बाट 0 9 हो कि होइन? यहाँ 3 बस्यो है मिटर स्क्वायर। कुरो बुझ्नुभयो होला। अब यो त कुन त्रिभुजको क्षेत्रफल? यी दुईटाको है। अब यिनी बिचमा के गरौँ भने हामीलाई त तुलना पो गर्नुहोस् भनेको है। ल यहाँनिर सबट्र्याक्ट गर्दाखेरि चाहिँ यहाँ 280 लेख्नु भयो, मिस्टेक भएर रहेछ, 280 भयो। 406बाट 280 गर्दाखेरि 126 आयो। अब तुलना गर्दा त्रिभुज एबिसीको क्षेत्रफल है, यता आइसकेको छ नि एबिसीको क्षेत्रफल सिएससी होइन, पहिला के को क्षेत्रफल चाहियो? एडिसीको क्षेत्रफल चाहियो होइन, एडिसी होइन, यही भने त छ एडिसी र एबिसी, एबिसी भन्नाले तल एबिसी लेख्ने, ठिक छ। एबिसी को क्षेत्रफललाई तुलना गर्दा भने चाहिँ यसरी भाग गर्ने होइन। एडिसीको क्षेत्रफल कति छ? 126। एबिसी कति आएको छ? 280। यसरी डिभाइड गर्ने। अब दुईले डिभाइड गर्दाखेरि यहाँ 63 भयो, 2 छक्का 12, 2 3 6, दुईले डिभाइड गर्दा 2 एकम 2, 2 चक्को 8, शून्यको शून्य भयो। अनि फेरि 7ले 7 नमा 63 भयो होइन, 9 पल्ट गयो र यहाँ 7 दुना 14, 2 शून्यको शून्य, अर्थात् 9:20 आयो तुलना गर्दाखेरि। यसरी हामी यसलाई पनि गर्न सक्छौँ है। ल यो अब 6 नम्बर प्रश्न हेर्नुहोस् त। एमा भनेको छ एक्स प्लस टूको होल स्क्वायरको विस्तारित रूप लेख्नुहोस्। 1 नम्बरको नलेज लेभलको प्रश्न हो, यसको समाधान है।
सजिलो प्रश्न छ, यो प्रश्नहरू सजिला हुन्छन् है। एमा यसको विस्तारित रूप यहाँ भने मैले हेर्नु होला एक्स प्लस 2 को होल स्क्वायर। अब यो फर्मुला लाग्ने हो, कुन फर्मुला लाग्छ? ए प्लस बीको होल, ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्छ भन्नुहोस् त? A square plus 2ab plus b square हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ है। अहिलेलाई चाहिँ ए भनेको यो हो, बी भनेको यो हो है। त्यसैले फर्मुला लगाउँ त ए स्क्वायर है। ए स्क्वायर भन्नाले एक्स स्क्वायर प्लस 2 ए भन्नाले अहिले के हो? एक्स हो, बी भन्नाले 2 हो, प्लस बी स्क्वायर भन्नाले 2 को स्क्वायर हो, 2 को स्क्वायर हो होइन। ए स्क्वायर भनेको यहाँनिर भइहाल्यो x square, x square plus दुईले दुईलाई गुणन गर्दा कति भयो? 4 है, एक्स छँदैछ, प्लस 2 को स्क्वायर कति भयो? 4। यति लेख्यो भने हामीलाई एक नम्बर मिल्यो। अब बीमा के भनेको छ हेर्नु, सरल गर्नुहोस्। के छ सरल गर्नुहोस्मा हेर्नुहोस् त यहाँ भनेर x square into y upon x into वाइको होल पावर 3। 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हो। के गर्ने घाताङ्कको पनि घाताङ्क। अब पहिला त सबभन्दा पहिला अलग अलग गरौँ होइन, एक्स स्क्वायर भयो पावर 3 होइन, यो दुइटैको पावर 3 हो कि होइन, यसरी गरेँ है। अब प्रपर्टी कुन लाग्यो भन्नु होला, एक्स अपन होइन, एक्स अपन वाइको होल पावर एम भए एक्सको पावर पनि एम हुन्छ, वाइको पावर पनि एम हुन्छ, लेखिराख्दा पनि राम्रो होइन। अब हेर्नुहोस् त, यसो गरौँ, घाताङ्कको पनि घाताङ्क छ भने के हुन्छ? गुणन हुन्छ, 3 दुना 6, वाइको घाताङ्क यहाँ 1 छ, 1 गुणा 3 3 अपन, कुरो बुझ्नुभयो होला नि, यो यस्तो यो हो कि यो लाग्यो, घाताङ्कको पनि घाताङ्क छ भने एमको पावर एन यसरी के हुन्छ? गुणन हुन्छ, एक्सको पावर एम इन्टु एन, यसले यसलाई गुणन गर्ने। त्यस्तै हेर्नु, एक्सको पावर यहाँ 1 छ, 1ले 3लाई गुणन गर्दा एक्सको पावर 3 इन्टु 1 3, वाइको घाताङ्क 3 गुणा 3 9। कुरो बुझ्नुभयो होला है। अब यसो गरौँ, यहाँ आधार समान छ, एक्स एक्स दुईवटा होइन, आधार समान भए एक्सको घाताङ्क एम, यसरी भाग अवस्थामा के भने मैले भाग अवस्थामा हामीले पढायो कि होइन, भाग अवस्थामा हेर्नुहोस् त, हरको घाताङ्क एम छ जस्ताको त्यस्तै अंशको घाताङ्क यसरी घटाइन्छ। यहाँ पनि हरको घाताङ्क छ जस्ताको त्यस्तै अंशको घाताङ्क 3 छ, घटाइदिउँ, बुझ्नुभयो होला, 6 माइनस 3। त्यस्तै वाइको घाताङ्क यहाँ कति छ? 3 छ हो कि होइन, तलको घाताङ्क घटाइन्छ 9। कुरो बुझ्नुभयो होला है। अब यहाँ हेरौँ है, त्यसपछिको स्टेपमा हेरौँ त, एक्सको घाताङ्क 6बाट 3 गर्दा 3, एक्सको घाताङ्क 3, वाइको घाताङ्क ठुलोको चिन्ह रहन्छ, 9बाट 3 घट्यो, 6 त रह्यो, तर के रह्यो? माइनस छ। अब यो घाताङ्कलाई चाहिँ तल ल्याउँदाखेरि हेर्नुहोस् त, एक्सको घाताङ्क यहाँ माइनस एम भए यसलाई चाहिँ यसरी हरमा ल्याउँदाखेरि चाहिँ यो माइनस घाताङ्क प्लस घाताङ्क हुन्छ होइन, घाताङ्क प्लस हुन्छ। त्यस्तै वाइको पावर यहाँ माइनस 6 छ, तल ल्याउँदा प्लस 6 हुन्छ। यति नै यसको आन्सर हुन जान्छ है। ल अब हेर्नुहोस् त, 7 नम्बर प्रश्न, दुईवटा समीकरणहरू तल दिएका छन्, 2x minus y equal to 5 र x minus y equal to 1। दिएका समीकरणहरूको पद्धतिलाई के भनिन्छ? 1 नम्बरको नलेज लेभल प्रश्न एमा हेर्नुहोस् त, यी दिएका समीकरण माथिका समीकरणहरूलाई युगपत रेखीय समीकरण भनिन्छ। 1 नम्बर मिल्यो यति गर्दा। बीमा लेखाचित्रको प्रयोग गरी दिएका समीकरणको हल गर्नुहोस्। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न हो। अब यहाँ यसलाई चाहिँ पहिलो समीकरण माने, यसलाई चाहिँ दोस्रो समीकरण। समीकरण 1बाट समीकरण 1 देख्नुभयो नि, या त यहाँ एक्स एक्लै पार्ने हो या त वाइ एक्लै पार्ने हो। एक्स एक वाइ एक्लै पारौँ, हेर्नुहोस् त, वाइलाई बराबर भन्दा उता लग्यो भनेपछि वाइ भयो, बुझ्नुभयो होला नि, बराबर भन्दा उता लग्यो माइनस छ प्लस वाइ भयो। 5लाई यता ल्याउँदा के भयो? 2x जस्ता त्यस्तै यता ल्याउँदा माइनस 5, बुझ्नुभयो होला। अब यहाँबाट चाहिँ हामी एउटा टेबल बनाउँ यहाँनिर, र यहाँबाट मानहरू आउँछ, यहाँ एक्स यहाँ वाइ, ठिक छ। एक्सको मान यहाँ कति राखौँ, 4बाट सुरु गरौँ है। यहाँ 4 राख्दाखेरि एक्सको मान कति राखौँ, 4, 4 4 2 चक्को 8, 8बाट 5 गर्दाखेरि 3, त्यसपछि 4 पछि मैले 3 राखेँ, 2 3 6बाट 5 गर्दा 1, अब मैले 2 2 राखेँ, 2 दुना 4, 4 माइनस 5 1 भयो, तर ठुलोको चिन्ह माइनस छ त माइनस।
यहाँबाट बिन्दुहरू के के आयो भन्नुहोस् त। यहाँबाट बिन्दुहरू के के आयो? यहाँबाट बिन्दुहरू पहिलो यसरी लेख्ने हो, 4, 3 यो कमा यो, त्यसपछि कमा 3, 1 र के आयो 2, -1। बिन्दुहरू चाहिँ यहाँ यसरी आए। त्यस्तै अब समीकरण दुईबाट है, कति भने मैले समीकरण दुईबाट हेर्नुहोस् त, समीकरण दुई हो, वाइ एक्लै पारौँ, वाइलाई बराबर भन्दा उता ल्याउँदा प्लस why भयो, माइनस why छ, एक्सलाई यता ल्याउँदा वानलाई यता ल्याउँदा एक्स जस्ता त्यसै वानलाई यता ल्याउँदा प्लस छ, यता ल्याउँदा माइनस वान। यहाँ पनि वाइ एक्लै, यहाँ वाइ एक्लै पारेँ, यहाँ पनि वाइ एक्लै पार्नुपर्छ। फेरि त्यस्तै एउटा टेबल बनाउनु पर्छ है। यहाँ एक्स लेख्ने, यहाँ वाइ लेख्ने, यसरी टेबल बनाउने। अब हेरौँ, विचार गरौँ, 4 राख्दाखेरि आउँछ कि आउँदैन? यहाँ 4 राखौँ है, एक्स इक्वल टु 4 राख्दा 4 माइनस 1 3, ल मिल्यो। यो मिलेको त राम्रो, नमिले पनि हामी ग्राफबाट गरिहाल्छौँ गर्न त होइन। अब हेर्नुहोस् त यहाँ 3, यहाँ 3 छ होइन, यहाँ 3 छ भनेपछि 3 राख्दा पनि भयो, आफ्नो मनले अरू राख्दा पनि हुन्छ। यहाँ 4 राख्नु भयो होइन, यहाँ ल 3 नै राखिदियो, 3 माइनस 1 2, अब यहाँ 2 राखिदियो, 2 माइनस 1 1। कुरो बुझ्नुभयो होला। अब यहाँबाट बिन्दुहरू चाहिँ के के आयो भन्नुहोस् त, बिन्दुहरू यहाँबाट बिन्दुहरू के के छन् हेर्नुहोस् त, 4, 3, 4, 3 कमा होइन, 4, 3 कमा के 2, 1 होइन, 2, 2, 1 र अर्को बिन्दु 2 कमा होइन, 2 कमा यहाँ 3, 2 रहेछ अर्को, 3, 2 र 2, 1, यी बिन्दुहरू। अब माथिका बिन्दुहरूलाई ग्राफमा देखाउँदा, माथिका बिन्दुहरूलाई केमा देखाउँदा, ग्राफमा देखाउँदा, ग्राफमा देखाउँदा यी बिन्दुहरूलाई अब ग्राफमा देखाउँदा, ग्राफ त देख्नुभयो होला होइन, ग्राफमा देखाउँदा भने मैले यता ग्राफ देख्नुभयो होला। अब यो ग्राफमा चाहिँ हामीहरूले अङ्कन चाहिँ गर्नुपर्छ है। अब पहिलो बिन्दु देख्नुभयो, ग्राफ त देख्नुभयो होइन, अब पहिलो बिन्दुहरूलाई देखाउँ है। यहाँ हेर्नुहोस् त के छ पहिलो, 4, 3, 4, 3लाई चाहिँ हामी ग्राफमा देखाउँ है। 4, 3, 4 यता, 4 यता, 3 माथि, 3 माथि भन्नाले यहाँनिर हेर्नुहोस् त, यो 4, 3 पहिलो बिन्दु है। त्यसपछि अर्को बिन्दु के छ हेरौँ है, अर्को बिन्दु पनि हेरौँ। अर्को बिन्दु यहाँनिर हेर्नुहोस् त, अर्को बिन्दु के छ यहाँ 3, 1 छ। 3, 1लाई पनि हामीले ग्राफमा त देखाउनु पर्यो है। 3, 1 है, 3, 1, 1 भन्नाले यो माथि 3 यता माथि 3, 1। अर्को बिन्दु पनि हेरौँ है, बिन्दुहरू हेरौँ। अर्को बिन्दु के छ 2, -1, 2, -1लाई पनि हेरौँ। 2, -1, 2 यता, 2 यता, -1 भन्नाले तल है, 2, -1। अब यिनलाई चाहिँ हामीले यसरी चाहिँ के गर्नुपर्छ, स्केलको सहायताले यसरी जोडिदिनुपर्छ, बुझ्नुभयो। अब कुन समीकरणबाट आएको पहिलो समीकरण के छ यहाँनिर 2x minus y equal to 5, यो लेख्ने पनि हो, यो लेख्ने पनि हो। अब अर्को समीकरणका पनि हामीहरूले बिन्दुहरूलाई देखाउनु पर्यो होइन। अर्को समीकरणका बिन्दुहरू के छ, पहिलो बिन्दु हेर्नुहोस् त 4, 3 है, 4, 3लाई पनि ग्राफमा देखाउनु पर्यो है। 4, 3, 4, 3 भन्नाले यही बिन्दु पर्न गयो होइन। त्यसपछि अर्को बिन्दु के छ हेरौँ है। अर्को बिन्दु के छ यहाँनिर, ए 3, 2, 3, 2 हो नि, 3, 2लाई पनि हामीले यहाँनिर देखाउनु पर्यो है। 3, 2, 3 यता है, 3, 2 भन्नाले 1 2, यो 3, 2। त्यसपछि अर्को हेरौँ है, अर्को बिन्दु पनि छ के 2, 1, 2, 1लाई पनि हामीले देखाउनु त पर्यो है। 2, 1, 2, 1, 2 1 यता 2, 1, बुझ्नुभयो नि, 2 यता 2 उता 1 माथि। अब यसलाई पनि यसरी चाहिँ हामीले केले लेख्नु त पर्यो। अब यसको समीकरण के थियो यहाँनिर लेखिदिन्छु है म। पहिलो समीकरण के थियो, x minus y, x minus y equal to 1। कुरो बुझ्नुभयो होला।
यसरी यसलाई पनि हामी यता लेख्न सक्छौँ। अब के पनि भन्नु पर्यो यहाँबाट, ग्राफबाट प्रतिछेदित बिन्दु, ग्राफबाट प्रतिछेदित बिन्दु है, प्रतिछेदित बिन्दु, ग्राफबाट प्रतिछेदित बिन्दु के छ हेर्नुहोस् त, 4, 3, 4, 3, 4, 3। अब के भन्ने, तसर्थ x बराबर कति, यो x है, x बराबर 4 र y बराबर 3 नै के को समीकरण 1 र 2 को के हो, हल हो भनेर हामीले यसरी भन्नु पनि पर्छ है। बुझ्नुभयो होला। अब 9 नम्बरमा हेर्नुहोस् त, दिएको चित्रमा त्रिभुज PQR समद्विबाहु त्रिभुज। हेर्नुहोस् त, PQR भनेको यो वाला त्रिभुजलाई समद्विबाहु त्रिभुज हो, जहाँ PR चाहिँ समानान्तर छ, यो PR चाहिँ समानान्तर छ TU भन्ने TU, यो रेखा र यो रेखा समानान्तर छन् तथा एङ्गल RPQ 30 degree यो र एङ्गल UQS 100 degree यो दिएको छ। एमा भनेको छ कोण PQR सँग बराबर हुने एकान्तर कोणको नाम लेख्नुहोस्, 1 नम्बरको नलेज लेभल। PQR कुन हो, PQR भनेको बुझ्नुभयो नि, यो कोण यहाँनिरको कोण, यसको एकान्तर कोण कुन हुन्छ, यो हुन्छ होइन, कुन RQS। त्यसैले हेर्नुहोस् त, एङ्गल PQR को एकान्तर कोण एङ्गल कुन लेखेको छौँ, RQU हुन्छ भनेर लेखेको थियो, बुझ्नुभयो होला है। अब एक्स डिग्रीको मान कति हुन्छ भनेको छ। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, यो त्रिभुज समद्विबाहु त्रिभुज हो भनेपछि यो एक्स भए यो पनि एक्स हुन्छ, किन समद्विबाहु त्रिभुजका आधारका कोण चाहिँ के हुन्छन्, बराबर हुन्छन्, यो र यो बराबर हुने भयो। अब यसो गरौँ, यो त्रिभुज हो कि होइन, हो, यहाँ एक्सको मान चाहिँ हामी निकालौँ त। यो त्रिभुज हेर्नुहोस् है, यो त्रिभुजमा है, त्रिभुज PQR है, त्रिभुज PQR मा हामीले के लेख्यौँ, एक्स डिग्री प्लस के लेख्ने हेर्नुहोस् त, x degree plus x degree होइन, एक्स एक्स र 36 डिग्री इक्वल टु 180 डिग्री। अब यो एक्स र एक्स आधारका कोणहरू समान हुन्छन् है, ठिक छ, यो त बुझ्नुहुन्छ होइन, त्यसैले लेख्या हो। किन यसो किन लेख्यौँ, त्रिभुजका भित्री कोणहरूको योगफल कति हुन्छ, त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुने भएकाले, यसरी कारण चाहिँ लेख्नुपर्छ है, भएकाले भनेर लेखिदिएँ मैले होइन। अब यहाँ एक्समा एक्स जोड्दा 2x भयो है, 180 डिग्री छँदैछ, यो 36 डिग्री उता घट्दाखेरि चाहिँ हेर्नुहोस् त, यहाँ मैले 180 मात्रै, 100 डिग्री मात्रै लेखेँ है, 2 अहिले लेखौँला। हेर्नुहोस् त, यो घट्दाखेरि कति भयो, 144। यो एक्स यहाँ गुणनमा छ, यता गर्दा भागमा जान्छ, भनेपछि यहाँनिर काटौँ त, काटौँ, एक्स इक्वल टु 2 सत्ता 14, 2 दुना 4, 72 डिग्री आयो। यो कति डिग्री रहेछ, 72 डिग्री। यो 72 डिग्री भयो, यो पनि कति हुन्छ, 72 डिग्री नै हुन्छ, हुन्छ कि हुँदैन? कुरो बुझ्नुभयो नि, यो त कति आयो, 172 डिग्री आएको आएन। अब हेर्नुहोस् त, किन हेर्नुहोस् त, मैले एङ्गल कुनमा, कुन angle, PQR equal to angle RQU, बुझ्नुभयो नि, यो एङ्गल, यो र यो एङ्गल भन्नु खोजेको बराबर 72 डिग्री। किन यस्तो लेख्या होला, किन यस्तो लेखेको भन्दाखेरि दुईवटा समान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने एकान्तर कोण बराबर हुने भएकाले, एकान्तर कोण के हुने भएकाले बराबर हुने भएकाले यसरी चाहिँ हामी लेख्न सक्छौँ। यो 72 डिग्री भयो भने ल हामीले त गडबड गऱ्यौँ नि, यसलाई वाइ मान्नु पर्यो, यहाँ पनि एक्सै मानिदियो नि, वाइ मानौँ न फेरि होइन, वाइ मानिदियो केही फरक पर्दैन, वाइ होइन।
यहाँ वाइ लेखौँ, केही फरक पर्दैन, किनकि एक्स तल रहेछ नि, त्यसैले यसो गरौँ वाइ, यसलाई वाइ मानौँ, ठिक छ, यसलाई वाइ मानौँ। ओ why equal to 72 degree आयो। हामी यो 72 आयो, यो पनि 72 नै हुन्छ भने मैले है, हामीले एक्सको मान त निकाल्नुपर्ने, एक्स त्यहीँ छ, त्यो नोटेसन के भन्छ सङ्केत मात्रै हो, नोटेसन हो, त्यो फरक त केही पर्दैन एक्स लेख्दा पनि, तर एक्स तल छ, अब हामीले यहाँ एक्स लेख्न मिल्यो नि, त्यति हो। अब हेर्नुहोस् यहाँनिर अब बाँकी बचेको कुराकानी गरौँ है। यो 72 डिग्री भयो, हेर्नुहोस् त यो र यो जोडेर यो पुरै कति हुन्छ यहाँनिर 180 डिग्री हुन्छ यहाँबाट यहाँसम्म। त्यसैले हेर्नुहोस् त यो सरल कोण हुन्छ नि, एक्स प्लस 72 डिग्री है, 72 degree, 72 degree equal to 180 degree. किन? सरल कोण 180 डिग्री हुने भएकाले। अब हेर एक्स जस्ता त्यस्तै 180 डिग्री, यो प्लस उता जाँदा के हुन्छ माइनस 72 डिग्री, घटाउनुहोस् है, घटाउनुहोस् त एक्स इक्वल टु, अब हेर यहाँ एक सापट लेख्ने, यहाँ 10बाट 2 घट्दा 8, यहाँ 7 पछि 7बाट 7 0, 1 छ, 1बाट यहाँ के पनि छैन 0 1 घटाउँदाखेरि 108 डिग्री चाहिँ एक्सको मान आयो। यसरी गर्न सक्छौँ। यसमा सी पनि छ है, अब म यहाँ सी प्रश्न लेख्छु, त्यसपछि त्यो पनि गरौँला। ल हेर्नुहोस् त यहाँ सीमा फरक फरक नाम भएका दुई समद्विबाहु त्रिभुज PQR बनाई आधारका कोण, कोण PQR भनेको यो कोण र कोण PRQ भनेको यहाँनिरको कोण, यो कोण है, बराबर हुन्छन् भने प्रयोगद्वारा परीक्षण गर्नु भनेको छ। समाधानमा यहाँ फरक फरक नाप भएका दुईवटा त्रिभुजहरू लियो, यो एउटा त्रिभुज हो, फरक फरक नाप भएका है, यिनीहरूको नाप चाहिँ फरक फरक छ, तर समद्विबाहु नाप भएका दुईवटा यहाँनिर त्रिभुज भनेको समद्विबाहु त्रिभुज खिच्ने, समद्विबाहु त्रिभुज खिच्ने, ठिक छ। खिच्ने भनेको यो बनाउनु पर्ने चाहिँ यहाँ हो, तर चाहिँ मैले यता देखाउन सजिलो हुन्छ भनेर गरेको है। यो चाहिँ यता हो बनाउने, यहाँ तिमीहरूले बनाउने है, यता बनाउने। त्यसपछि यो चित्र यहाँ बनाइसकेपछि माथिको है, माथिको चित्रबाट कोणहरूलाई है, कोणहरूलाई चाहिँ हामीले तालिकामा चाहिँ एउटा तालिका बनाउँछौँ, त्यो तालिकामा चाहिँ भर्नुपर्छ, हेर्नु होला है। ल अब मैले हेर्नुहोस् त प्रोटेक्टरको सहायताले, प्रोटेक्टरको प्रयोग गर्ने हो, सहायताले माथिका कोणको नाप लिए तालिकामा भर। हेर्नुहोस् चित्र क र ख, यहाँ क ख भनेको छु मैले। पहिला क को कोण कुन नाप्ने हेर्नुहोस् त, PQR भन्नाले यो कोण नाप्ने है। अब प्रोटेक्टरको सहायताले नाप्ने हो, म यहाँ देखाउँछु, हेर्नु होला है, देखिरह होला सबैलाई है। हेर्नुहोस् यो कोणको नाप लिने हो, यो कोण PQR भन्नाले यो कोणको नाप लिने यसरी हेर्नुहोस् त, यो यहाँनिर कोणको नाप लिने, ठिक छ हो, यो कोणको नाप लिने। हेर्नुहोस् त कति, यो 60 पछि यहाँ पछि कति छ 65, 65 डिग्री छ। कुरो बुझ्नुभयो नि, कुरो बुझ्नुभयो होइन। यो चाहिँ कति डिग्री रहेछ, 65 डिग्री रहेछ। त्यसैले यो कोण चाहिँ कति आयो, 65 आयो। अब हाम्रो अर्को कोण पनि के आउनु छ, बराबर बराबर हुन्छ भने प्रमाणित गर्नुहोस् भनेको छ नि, यो कोण पनि 65 आउनुपर्छ। अर्थात् कुन कोण, PRQ भनेको, PRQ भनेको यो कोण नापौँ है, नापौँ त, नापौँ है, ध्यान दिएर हेर्नु होला, नापेर चाहिँ हेर्नुपर्छ है, नापेर हेर्नुपर्छ। यसरी चाहिँ यो कोण नाप्ने हो कि होइन, यो कोण नाप्ने हो, यो कोण यसरी नापेर हेरौँ है, यसरी नापेर हेर्दा पनि हुन्छ, हेर्नु होला है, ठ्याक्क त्यही आउनुपर्छ। ए हेर्नुहोस् त 65 डिग्री, कुरो बुझ्नुभयो नि, बाहिरबाट हेर्ने होइन कि भित्रबाट हेर्ने, ठिक छ। भित्रको कोण हेर्नुहोस् त, यहाँ 65 पछि यहाँ 70 आउँछ, यहाँनिर 65मा छ, बुझ्नुभयो नि, कुरो बुझ्दै हुनुहुन्छ होला, कुरो बुझ्दै हुनुहुन्छ होला है। अब यसरी हेर्दा पनि हुन्छ, हुन त यसरी हेर्नुभन्दा त यसरी यहाँबाट हेर्दा पनि हुन्छ। यो पनि कति आउँछ, 65, हेर्नुहोस् त आएको छ कि छैन। भनेपछि यो पनि कति आयो, 65 डिग्री आयो। यसरी बुझ्ने है, बुझ्ने कति आयो, 65, 65। नतिजा के भयो, यो कोण, कोण कुन PQR equal to कुन कोण, यो PRQ के छ, बराबर छन्। खमा पनि हेरौँ, खमा कोणहरू नापेर हेर्ने त हो होइन। अर्को कोण त्यही यस्तै कोण हेरेर हेर्ने, ख चित्र खमा पनि त्यस्तै हेरौँ।
यो कोण नापेर हेरौँ, हेर्नुहोस् त, यो कोण नापेर हेरौँ, यो यसरी नापेर हेर्दा हुन्छ है। कति छ यो? लगभग 60 भनौँ न, ल 60 भन्दा अलिकति उता छ, ल ठिकै छ, 60 भनौँ न, यो होइन 60 होइन, लगभग कति छ? 55। हेर्नुहोस् त, यी 55 बुझ्दै हुनुहुन्छ होला, यता यी 55 डिग्री छ, कुरो बुझ्दै हुनुहुन्छ। त्यसैले यसलाई चाहिँ मैले यसरी लेखेँ 55 डिग्री। देखिएको थियो कि थिएन है, ब्लर त आएको थिएन, एकचोटि देखाइदिन्छु है म, फेरि देखाइदिन्छु। यहाँ हेर्नुहोस्, 65 डिग्री थियो है, यो हेर्नुहोस् त, हो 55 डिग्री, 65 होइन, ए 55 डिग्री देख्नुभयो नि, 55 डिग्री थियो, ठिक छ। त्यसैले हामी यसलाई चाहिँ यता कति लेख्ने? 55। अब अर्को पनि बराबर हुनुको लागि 55 आउनुपर्छ, हेरौँ छ कि छैन है, ठिक छ, हेरौँ है। अब हेरौँ त यो कोण, यहाँनिरको कोण हो यो, यसरी हेर्दा पनि हुन्छ है, यसरी हेर्दा पनि 55 नै आउँछ, हेर्नु होला। ए हेर्नुहोस् त, हेर्नुहोस् है, 55 आयो क्या नि, 55, 50 र 60 को बिचमा। यसरी हेर्दा पनि त्यस्तै आउँछ, आउनु त हेर्नुहोस् त, 55 देख्नुभयो नि। त्यसैले यो कोण पनि कति आयो अरे? 55 है, यो कोण पनि कति आयो? 55 डिग्री। त्यसैले यहाँ पनि हेर्नुहोस् नि, दुइटै कोण बराबर आयो, त्यसैले कोण PQR equal to कोण PRQ। अब यहाँबाट हामीले निष्कर्ष लेख्नुपर्छ, है। यहाँनिर निष्कर्ष भनेर, निष्कर्ष है, निष्कर्ष चाहिँ के आयो हाम्रो है? समद्विबाहु त्रिभुज, समद्विबाहु त्रिभुज के PQR का आधारका कोणहरू के हुने रहेछन्? बराबर हुन्छन् भनी केबाट? प्रयोगबाट के भयो? प्रमाणित भयो भनेर लेख्ने हो, ठिक छ। यो चाहिँ 2 नम्बरकै प्रश्न हो, 2 नम्बरको प्रश्न है, 2 नम्बर मिल्छ यो गऱ्यो भनेपछि है, बुझ्नुभयो होला। 2 नम्बरको प्रश्न हो, कस्तो खालको प्रश्न हो चाहिँ त्यो चाहिँ म यहाँ भन्छु है। 2 नम्बरको, 2 नम्बर होइन, यो 3 नम्बरको रहेछ एबिलिटी लेभलको प्रश्न, 3 नम्बरको एबिलिटी, यस्तो गऱ्यो भने 3 नम्बर मिल्छ, ठिक छ, बुझ्नुभयो होला है यो प्रश्नलाई पनि। ल 10मा हेरौँ त, यहाँनिर प्रश्न राखेको छ, यसको बी पनि छ, बी पछि गरौँला, पहिला ए गरौँ। एमा हेर्नुहोस्, कम्पासको प्रयोग गरी एबी बराबर 5 सेन्टिमिटर र बिसी बराबर 4 सेन्टिमिटर भुजा भएको आयत एबिसिडीको रचना गर्नुहोस्। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। समाधानमा आयतको रचना भने स्टेप 1मा खेस्रा चित्र तयार पार्ने, एबी बराबर 5 सेन्टिमिटर भने जस्तै र बिसी बराबर 4 सेन्टिमिटर भएको एउटा आयत चाहिँ हामीले यहाँनिर खेस्रा चित्रमा बनायौँ है, खेस्रा तयार पार्ने होइन। अब हेर्नुहोस् त स्टेप 2मा चाहिँ एबी बराबर 5 सेन्टिमिटरको आधार रेखा खिच्ने, अब यो खिचौँ होइन, एबी बराबर कति सेन्टिमिटर? 5 सेन्टिमिटरको आधार रेखा खिच्ने, कति सेन्टिमिटरको? 5 सेन्टिमिटरको आधार रेखा खिच्ने, ठिक छ। त्यसैले यहाँनिर चाहिँ एबी बराबर 5 सेन्टिमिटरको आधार रेखा खिचौँ है, एबी बराबर 5 सेन्टिमिटरको आधार रेखा। ल यहाँ स्केल राख्ने, हेर्नुहोस् त 5 सेन्टिमिटर खिच्न त सबैलाई आउँछ, यहाँ 0बाट यता चाहिँ 5 सेन्टिमिटर ठिकसम्म, ठिक छ, 0देखि 5 सेन्टिमिटर, ठिक छ। यो कति सेन्टिमिटर? 5 सेन्टिमिटर है, 5 सेन्टिमिटरको यो ए हो, यो बी हो। एबी बराबर 5 सेन्टिमिटरको हामीले आधार रेखा खिच्यौँ। यति कुरा सबैले बुझ्नुभयो होला है।
अर्को स्टेप, स्टेप टूमा ए र बीबाट क्रमशः कम्पासको सहायताले 90 डिग्रीको कोण खिच्ने। एबाट पनि बीबाट पनि हामीले 90 डिग्रीको कम्पासको सहायताले 90 डिग्रीको कोण खिच्ने, ठिक छ। 90 डिग्री कोण खिच्ने हो। कति डिग्रीको? 90। 90 डिग्रीको कोण खिच्दाखेरि के गर्ने हेर्नुहोस् है, यसरी हामीले चाप लिनुपर्छ। अब यो जत्रो भए पनि हुन्छ, त्यो यत्रै हुनुपर्छ भन्ने हुँदैन है। ल, यो बिन्दु एबाट पनि, एबाट है, एबाट यसरी। अब कम्पासलाई हल्लाउने हो भने एकचोटि चाप काटेपछि हामीले त्यही अनुसार अर्को पनि काट्नुपर्छ। यसरी 60 भयो, यो चाहिँ 120 भयो काट्दाखेरि, यो माथि काट्नुपर्छ यहाँबाट पनि, यो 60बाट 120बाट पनि माथि, 60बाट पनि माथि काट्दा यो 90 डिग्री भयो। अब यसलाई चाहिँ जोडौँ है, जोडौँ, ठिक छ। कहाँ? ए बिन्दु हुँदै, ए बिन्दु हुँदै यसरी माथितिर जोड्नुपर्छ है, 90 डिग्रीको बिचबाट यसरी, ठिक छ, यसरी माथितिर जोड्नुपर्छ। र यसको नाम चाहिँ मैले अहिलेलाई पी दिएँ है, ए ल ठिक छ है, ए नाम दिएँ है, औ पी नाम दिएँ एबाट यो माथिको बिन्दुलाई, ठिक छ। अब अर्को होइन 90 यहाँबाट पनि खिच्ने हो, यहाँबाट पनि खिच्ने हो। ल यसरी होइन, यहाँबाट राख्ने कम्पास माथितिर 60, यहाँबाट काट्ने 120, 60बाट 60बाट पनि माथि काट्ने होइन, यो 120बाट पनि माथि काट्ने। हेर्नुहोस् त, एक ठाउँमा काटियो, काटिएको बिन्दुलाई, काटिएको बिन्दु हुँदै हामीले यो बी बिन्दुलाई पनि जोड्ने हो है, यसरी जोड्ने, यसरी जोड्ने है, जोड्ने। यसलाई हामीले क्यू नाम दिएँ मैले है अहिलेलाई है। अब हेर्नुहोस्, यति काम त भयो, स्टेप 3 को काम भयो है। अब 4 स्टेपमा के भनेको छ, 4 सेन्टिमिटरको अर्धव्यास लिएर बिन्दु ए र बीबाट रेखा यहाँनिर गडबड भयो होइन, रेखा केलाई एपी हुनुपर्ने यहाँनिर, त्यसैले एपी र बीक्यू, ठिकै छ, बीक्यूलाई काट्ने र क्रमशः के नाम दिने रे, डी र सी नाम दिने भनेको छ। काटौँ है, 4 सेन्टिमिटरको अर्धव्यास लिने भन्नाले कसरी लिने होला भन्ने तपाईँहरूलाई लागेको होला है मनमा, त्यसको समाधान पनि हुन्छ है। 4 सेन्टिमिटरको अर्धव्यास लिने भनेको यसरी हेर्नुहोस् त, यसरी कहीँ कपीको यताउता कतै है, चित्रतिर चाहिँ होइन, कपीको माथितिर कतै सानसानो दुईवटा बिन्दु दिने है, एउटा 0मा दिने, एउटा 4मा दिने, ठिक छ। यसरी 0 4मा दिने। अब कम्पासमा यसरी लिन सजिलो हुन्छ है, कम्पासमा यसरी अर्धव्यास लिनु चाहिँ सजिलो, एउटा बिन्दुमा राख्ने, अर्को यसरी, ठिक छ, एडजस्ट गर्ने यसरी, ठिक छ। यो 4 सेन्टिमिटर अर्धव्यास चाहिँ हाम्रो कम्पासमा आइसकेको छ। अब यसलाई एबाट पनि माथि एपीमा काट्ने, बीबाट पनि माथि बिक्यूमा काट्ने। काटिएको बिन्दुलाई क्रमशः के नाम दिने भने यहाँ डी नाम दिने, यसलाई सी नाम दिने। अब अर्को स्टेपमा हामीहरू सी र डीलाई जोड्ने भनेको छ, अहिले देखाउँ न यहाँ लेखेको, सी र डीलाई जोडिदिनुपर्छ है यसरी, सी र डीलाई यसरी एक आपसमा जोडिदिने, सी र डीलाई एक आपसमा जोडिदिने। हेर्नुहोस् त, सी र डीलाई यसरी मैले जोडिदिएँ, यहाँ भने पनि छ, हेर्नुहोस् त, सी र डीलाई जोड्ने, जोडिसकेँ मैले। अब आयत एबिसी हेर्नुहोस् त, एबिसिडीको के भयो यहाँनिर रचना भयो। यो बिसी बराबर यो माथि 4 सेन्टिमिटर है, माथिको 4 सेन्टिमिटर। यति गऱ्यो भने चाहिँ हामीलाई यहाँबाट मिल्ने नम्बर कति, 2 नम्बर मिल्छ है। ल बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यो कति नम्बरको छ भन्नाले कति मार्क्सको सोधिएको छ, यो पनि 2 मार्क्सको छ है, 2 मार्क्सको छ, हायर एबिलिटीको, 2 मार्क्स हायर एबिलिटीको प्रश्न हो है यो पनि। हेर्नुहोस् त, यहाँ चाहिँ हेर्नुहोस् है, दुईटा त्रिभुजहरू दिएका छन् है, दुईटा त्रिभुजहरू दिएका छन्। हेर्नुहोस् त, यहाँ यो भुजा यसको बराबर छ, किन एउटा लाइन यसमा, एउटा लाइन यसमा, दुईटा लाइन यसमा तानेका छन्, दुईटा लाइन यसमा तानेका छन्। यो भुजा यसको बराबर छ भनेपछि के हुने भयो भन्नुहोस् त? यस यहाँनिर कति लेखेको छ, यो भुजामा कति लेखेको छ? 7x minus 4 लेखेको छ होइन, 7x minus 4 बराबर हुने भयो। यसकै यतापट्टिको भुजा के छ हेर्नुहोस् त, 31 इक्वल टु 31। अब यसलाई सल्भ गरौँ, 7x जस्ता त्यस्तै 31, यो उता गएर कति भयो, जोडियो, किन माइनस उता गएर प्लस भयो, कति भयो 35। अब हेर्नुहोस् अर एक्स जस्ता त्यस्तै 35 जस्ता त्यस्तै यो चाहिँ यता आएर कहाँ जाने भयो, भागमा जाने भयो, यहाँ चाहिँ गुणन अवस्थामा छ। अब काटौँ है, काटौँ, एक्स इक्वल टु 7ले 5 35 कतिबाट काटिन्छ, 7 5 35, एक्सको मान 5 आयो। त्यस्तै हेर्नुहोस् त तिनवटा लाइन तानेको छ, यहाँ पनि तिनवटा लाइन तानेको छ भने यो भुजा यो भुजाको बराबर छ। फेरि हामी के भन्न सक्छौँ भन्नाले 4y plus 8, 4y plus 8 equal to कति 24, 24 हो कि होइन? 4y जस्ताको त्यस्तै होइन, 4y जस्ताको त्यस्तै इक्वल टु 24, यो बराबरभन्दा उता जाँदा 8 भयो है, कति भयो 16 भएको भयो होइन, घट्दाखेरि चाहिँ बुझ्नुभयो होला। त्यसपछि अर why equal to हेर्नुहोस् है, 16 जस्ताको जस्तै यो 4 चाहिँ अघि जस्तै डिभाइडमा गयो, काट्दाखेरि चाहिँ के आयो हेर्नुहोस् त, why equal to 4 को भाग 16मा कति भयो भने 4, एक्सको मान यति आयो, वाइको मान चाहिँ यति आयो, ठिक छ। एक्स र वाइको मान चाहिँ हामी यसरी निकाल्न सक्छौँ। यसरी गऱ्यो भने 2 नम्बर हामीलाई यहाँबाट पनि मिल्छ। ल यता हेर्नुहोस् त 11 नम्बर प्रश्न, बिन्दुहरू ए 3, 1 र बी 5, 3 बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। 1 नम्बरको नलेज लेभलको प्रश्न 11को एमा है। अब यसलाई चाहिँ हामी गरौँ है, हेर्नुहोस् त अब यसलाई कसरी गर्ने त है, हामी त्यतातिर जाउँ समाधानमा यहाँ भनेर ए 3, 1, हेर्नुहोस् त यो 3, 1 छ नि, यसलाई x1, y1 माने, बी 5, 3लाई चाहिँ x2, y2 माने होइन। हेर्नुहोस् त ए र बी बिचको दूरी फर्मुला के हुन्छ, under root x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ फर्मुला त होइन। त्यसैले हेर्नुहोस् त अन्डर रुटभित्र मैले हेर्नुहोस् त x2 भनेको यो हो, हेर्नुहोस् त x2, x1 भनेको यो 5 माइनस 3, त्यसैले x2 minus x1 plus plus y2 minus y1 भनेको y2 भनेको 3, y1 भनेको 1, त्यसैले 3 माइनस 1 को होल स्क्वायर फर्मुला अनुसार है। 5 माइनस 3 2 भयो, 3 माइनस 1 पनि 2 भयो, 2 को स्क्वायर भयो, प्लस यहाँ पनि 2 को स्क्वायर भयो, 2 को स्क्वायर 4 हुन्छ, 2 को स्क्वायर 4 हुन्छ, 4 प्लस 4 8 भयो, 8लाई 4 इन्टु 2 लेख्न पायो, 2 भनेको 2 को 4 भनेको 2 को स्क्वायर इन्टु 2 स्क्वायर भए बाहिर रुटभन्दा बाहिर ल्याउन सकिन्छ, भित्र 2 त छँदैछ, 21 चाहिँ यसको आन्सर हुने भयो। कुराकानी बुझ्नुभयो होला है। अब यसमा चाहिँ अर्को प्रश्न के छ हेर्नुहोस् त, बीमा के सोधेको छ हेर्नुहोस् त। बीमा चाहिँ के सोधेको छ भन्दाखेरि दिएको त्रिभुज एबिसीमा बिन्दु बीबाट बिन्दु सी को दिशा स्थिति 0 9 0 छ। हेर्नुहोस् त यो बी यो सी देखिराख्नु भयो होला, चित्र देखिराख्नु भयो होला, ठिक छ। यो बीबाट सी को दिशा स्थिति चाहिँ है यो बीमा है, चित्र म फेरि बनाइरहेको छु यहाँनिर, हेर्नुहोस् त यस्तै चित्र छ है, यो चित्र छ, त्यहाँ पनि छ, मैले यहाँ पनि बनाएँ है। बीमा हेर्नुहोस् त यो ए यो बी है यो सी है, यसको दिशा स्थिति कति छ अरे यहाँनिर, होइन यहाँ ए, यहाँ ए हो, ए बी सी, बीबाट सीको दिशा स्थिति 0 9 0 डिग्री छ अरे। भने बिन्दु सीबाट बीको दिशा स्थिति गर्नका लागि हामीले यहाँ के गर्नुपर्छ, एउटा नर्थ अर्थात् उत्तरतिर चाहिँ एउटा के खिच्नुपर्छ, आधार रेखा खिच्नुपर्छ है। यहाँनिर पनि यसलाई मैले अलिकति अगाडि बढाएँ, यसरी यसलाई ए नै भनौँ, केही फरक पर्दैन। यसलाई मैले ए के भने यहाँनिर एन भने है। अब हामीलाई सीबाट बीको दिशा स्थिति भनेको त हामीले हेर्नुहोस् त घडीको चल्ने दिशामा मात्रै हामीले त दिशा स्थिति पत्ता लगाउने, दिशा स्थितिका लागि त यसरी नै लिइन्छ कोण। अब हेर्नुहोस् है, यी दुईटा समानान्तर रेखा हुन्, यो एउटा छेदक हो भनेर मानौँ भनेपछि यहाँनिरको कोण र यहाँनिरको कोण चाहिँ के हुने भए कर्मागत भित्ति कोण, कर्मागत भित्ति कोणको योगफल कति हुन्छ 180। समानान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने कर्मागत भित्री कोणहरूको गुणस्तर 180 हुन्छ। त्यसैले यहाँनिर हेर्नुहोस् त, यो कोण र यो कोण, कुन कोण, एङ्गल यो है, यहाँ भने मैले यहाँ एबिसी यो वाला कोण है, एबिसी प्लस एनसिबी भनेको यो कोण है, यो कोण किन निकालिरहेको छु अहिले हेर्नु होला, एनसिबी यो एनसिबी इक्वल टु 180 डिग्री। किन? कर्मागत भित्री कोण भएकाले, कर्मागत भित्री कोण भएकाले, कर्मागत भित्री कोण भएकाले भनेर बुझ्नुभयो होला, कर्मागत भित्री कोण भएकाले बुझ्दै हुनुहुन्छ। अब यो कोण निकाल्ने हो भनेपछि एङ्गल एनसिबी चाहिँ निकाल्ने हो होइन। अब यसो गरौँ, यहाँनिर लेखिदिउँ ल, यो कोण कति छ, यो कोण 090 डिग्री, बिचमा प्लस है 180 डिग्री है। और हेर्नुहोस् त एङ्गल यो एनसिबी जस्ता त्यस्तै 180 डिग्री पनि जस्ता त्यस्तै, माइनस यो उता जाँदाखेरि 090 डिग्री भयो। अब घटाउनुहोस् त, योबाट यो घटाउँदा कति आयो, 090 डिग्री नै आयो। अब हामीले यो कोण पत्ता लाग्यो है, यहाँनिरको कोण जम्मा कति हुन्छ 360बाट यो वाला कोण घटायो, यो कोण आएन त आयो। त्यसैले कहाँबाट कहाँको दिशा स्थिति, सीबाट बीको दिशा स्थिति। तसर्थ के भन्ने, बीबाट सीबाट बीको दिशा स्थिति इक्वल टु कतिबाट जम्मा 360 हुन्छ, 360 डिग्री हुन्छ, माइनस यति भनेको कति डिग्री हो यो, यो भर्खर आएको छ 90 डिग्री, 090 डिग्री, 090 डिग्री है। अब जेरोबाट जेरो जेरो है। अब यो चाहिँ कति भयो, 7 भइहाल्यो होइन, किन यहाँबाट 7 हो, 16बाट 9 गर्दा 7, यो 2बाट 0 गर्दा 2, 270 डिग्री। बीबाट सीको दिशा स्थिति चाहिँ 270 डिग्री भयो। यसरी चाहिँ कुरो बुझ्नुभयो होला है, 270 डिग्री भयो। अब सीमा हेर्नुहोस् त, सीमा त्रिभुज एबिसीलाई उद्गम बिन्दु 0, 0 भनेको यो उद्गम बिन्दु है, यो जहिले पनि यो ओ भनेको चाहिँ उद्गम बिन्दु हो यो, ठिक छ, उद्गम बिन्दु बुझ्नुभयो। यो उद्गम बिन्दुबाट 90 डिग्री ऋणात्मक दिशामा परिक्रमण गरी बिन्दुहरू एबिसी को परिक्रमण पछिका बिन्दुहरू A dash B dash C ड्यासका निर्देशाङ्कहरू पनि लेख्नु भनेको छ। यहाँ सबभन्दा पहिला बिन्दुहरू है, बिन्दुहरू के ए बी र सीलाई के गर्ने, 90 डिग्री माइनस 90 डिग्री परिक्रमण गराउँदा, ऋणात्मक भनेको त्यही हो होइन, माइनसै हो, परिक्रमण गर्दा भनेर यता हामीले लेख्नु पर्यो। ल अब गर्दा भन्ने, त्यसपछि हेर्नुहोस् त, कुनै बिन्दु पी छ, ए कमा बी कुनै बिन्दुहरू छन् निर्देशाङ्क एक्स र वाइका, के चाहिँ माइनस 90 डिग्री परिक्रमण गर्दा, ल उद्गम बिन्दु यसो पनि लेख्न सक्नुहुन्छ, 0 ओ कमा माइनस 90 डिग्री परिक्रमण है, परिक्रमण कुरो बुझ्नुभयो होला है। परिक्रमण गर्दाखेरि हेर्नु पीको के भन्छ, पी ड्यास भन्छ, हो कि होइन। यिनीहरू चाहिँ पहिला हेर्नुहोस् त, यो बीको निर्देशाङ्क यहाँ आउँछ होइन, एक्सको निर्देशाङ्क बी होइन, एक्सको निर्देश यहाँ वाइको निर्देशाङ्क एक्समा आउँछ र एक्सको निर्देशाङ्क वाइमा गएर चिन्ह परिवर्तन हुन्छ। कुरो बुझ्नुभयो होला। अब त्यसपछि चाहिँ नि त्यसपछिको कुराकानी हेर्नु होला है। त्यसपछिको कुराकानी चाहिँ हामीले हेर्नुहोस् त, ए का निर्देशाङ्क के छन् हेर्नुहोस् त, 2 माथि 8, 2, 8, अहिले परिक्रमण गराउँला। बी का निर्देशाङ्क 2, 4, काउन्ट गर्नु होला है, 2, 4, यसलाई हामीले एक कोठालाई एक वर्ग एरिया मानेको छौँ। अहिले सी हेर्नुहोस् त 6, 4, 6, 4। अब यिनीहरूलाई परिक्रमण ए को के भन्ने भयो, ए ड्यास। यो हेर्नुहोस् त, यो बी एक्सको निर्देशाङ्क यहाँ जस्ता जस्तै यो उता गएर माइनस 2 हुने भयो, चिन्ह परिवर्तन। बी को बी ड्यास, यो वाइको निर्देशाङ्क यहाँ आउने भयो जस्ता जस्तै यो एक्सको निर्देशाङ्क उता गएर चिन्ह परिवर्तन हुने भयो, 6 4 जस्ता जस्तै उता गएर यो चिन्ह परिवर्तन भएर माइनस 6 हुने भयो है। यसरी चाहिँ हामीले लेख्यौँ। अब यसलाई चाहिँ हामीले ग्राफमा चाहिँ देखाउनु पर्यो, हो कि हैन, ग्राफमा देखाउनु पर्यो हैन। ग्राफमा देखाउँदा हेर्नु होला है, पहिलो हेर्नुहोस् त A dash 8, -2, 8, -2लाई चाहिँ देखाउनु पर्यो है। 8, -2 देख्नु होला, हेर्नु होला है, 1 2 3 4 5 6 7 8, -2 भन्नाले 1 2 है, 8, -2 यो ए ड्यास भयो। त्यस्तै अर्को बिन्दु हेर्नुहोस् त, अर्को बिन्दु के छ, अर्को बिन्दु हेर्नु होला है, अर्को बिन्दु पनि छ, अर्को बिन्दु के छ है, B dash 4, -2, 4, -2लाई पनि हामीले देखाउनु त पर्यो है। 4, -2 देखिराख्नु भयो होला हैन, 4, -2, 4, -2 है, 4 कता, 4 उता है, हेर्नुहोस् त 1 2 3 4, -1 -2, 4, -2 यो बी ड्यास बन्यो हैन। त्यसपछि सी ड्यास पनि छ, हेर्नुहोस् है, सी ड्यास पनि छ। सी ड्यास के छ, 4, -6, 4, -6लाई पनि ग्राफमा त देखाउनु पर्यो हैन, 4, -6 है। 4 भन्नाले हेर्नुहोस् त यही भइहाल्यो, 1 2 3 4 -1 2 3 4 5 6 -6 है, ए बी अनि सी ड्यास है। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्नुहोस् त, स्केल कता गयो है, यता ल, यिनीहरूलाई चाहिँ हामीले यसरी चाहिँ जोडिदिनु पर्यो है। ल यिनीहरूलाई यसरी उद्गम बिन्दुसित पनि जोड्नुपर्छ है, यसरी dot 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 line, dotted लाइनले यसरी चाहिँ उद्गम बिन्दुसित यसलाई पनि, यसलाई पनि, यसलाई पनि र यिनीहरूलाई पनि है यसरी जोड्नुपर्छ है। यसरी हामीले यसलाई पनि जोडे र सी ड्यासलाई पनि जोडौँ है यसरी, ठिक छ। र अर्को कुरा यो पनि गर्नुपर्छ है, ओबाट ए हेर्नुहोस् त, ओबाट ए, ओबाट यसरी ए लिने र हेर्नुहोस् त घुमाउने ए ड्यासमा ट्याक्क काटिन्छ है यसरी, मेरो कम्पास चाहिँ ल ल हेर्नुहोस् है, ए ड्यासमा काटिन्छ है, ए ड्यासमा काटियो, देख्नुभयो हो, यसरी भएको, यसरी तलतिर आएको। त्यस्तै हेर्नुहोस् त बी ओबाट बीसम्म हेर्नुहोस् त कम्पासमा यसरी ओबी ल्याउने, ओबी ल्याउने, यसरी काट्ने, बी ड्यासमा काटिन्छ है, बी ड्यासमा काटिन्छ। त्यसपछि ओबाट सी, ओबाट सी लिनुहोस् र यसरी हेर्नुहोस् त काटिन्छ। मेरो यो कम्पास हलिरहेको छ, तिमीहरूको बोर्डमा चाहिँ यो भएर हामीले कपीमा गर्दाखेरि चाहिँ राम्रो देखिन्छ है यसरी। र हाम्रो आएको आन्सर यो हो, यसलाई पनि यसरी हामी छाया पारेर पनि देखाइदिउँ है। यति गऱ्यो भनेपछि यहाँबाट आएको प्रश्न पनि हामी यसरी गर्न सक्छौँ है। ल हेर्नुहोस् है, यसमा अब यो प्रश्नमा एउटा टेस्ट परीक्षामा 9 जना विद्यार्थीहरूले निम्नानुसार अङ्क प्राप्त गरे, 19, 15, 18, 14, 12, 13, 11, 16, 17। औसत प्राप्ताङ्क कति होला? एक नम्बरको एबिलिटी लेभल प्रश्न। यहाँ दिएका तथ्याङ्कहरूलाई बढ्दो क्रममा लेख्नु पहिला है, बढ्दो क्रममा किन मध्यिका पनि निकाल्नु पर्नेछ है। बढ्दो क्रममा लेख्दाखेरि 11, 12, 13, 14, 19 सम्म छ है। अब एमा सिग्मा एक्स इक्वल टु सबैलाई जोड्ने, सबैलाई जोड्दा 135 आयो। एन चाहिँ कति छ हाम्रो यहाँ भन्नुहोस् त, एन चाहिँ हाम्रो यहाँ 9वटा तथ्याङ्क छ, 1 2 3 4 5 6 7 8 9, त्यसैले 9 भयो। औसत प्राप्ताङ्क x bar equal to sigma x upon n, sigma x 135 आयो, 9ले भाग गर्दा 15 आयो। भनेपछि औसत प्राप्ताङ्क कति रहेछ 15। बीमा के भनेको छ, मध्यिका चाहिँ मध्यिका पत्ता लगाई माथि मध्यिकाको माथि र तल भएका विद्यार्थीको सङ्ख्या पनि पत्ता लगाउनुहोस् भनेको छ। मध्यिका एमडी बराबर बिजोरका लागि के हुन्छ formula n plus 1 upon 2 औँ पद, एन भनेको 9, 9 प्लस 1 अपन 2 औँ पद, 9 प्लस 1 कति भयो 10, 10 अपन 2 5, पाँचौँ पद भयो। पाँचौँ पद के छ हेर्नुहोस् त, 1 2 3 4 5 के छ 15 छ, भनेपछि 15 भयो। 15 भन्दा यतापट्टि कति छ 1 2 3 4, उतापट्टि 1 2 3 4, 15 भन्दा माथि पनि कतिजना 4जना, यता पनि 4जना। यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ है। यसरी चाहिँ आज हामीले 12वटा प्रश्न चाहिँ गरिसकायौँ। यसरी नै गर्नु होला है। यसरी गर्नुभयो भने पक्कै पनि तपाईँहरू पनि यहाँबाट अर्थात् 50 मार्क्समा चाहिँ राम्रो अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।